त्यसै गरी हाम्रो आउटडोर एडभेन्चर गेम भएको हुनाले अब हामी कार्यक्रम समुद्घाटन चाहिँ हाम्रो अग्रस्थानमा रिबिन राखेर त्यहाँ रिबिन काटेर गरिनेछ।
भएको छ भने अब यहाँ धरानमा नियमित 4 वर्षदेखि भइरहेको छ। म यहाँलाई
त्योभन्दा अगावै हामीले यहाँ स्वागत मन्तव्य र प्रमुख अतिथिको मन्तव्य राखिनेछ। यहाँहरूलाई सम्पूर्णलाई अवगत गराउँछु।
जितको लागि शुभकामना दिँदै पुनः म आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई स्वागत सम्मान भन्दै
27वटा देशमा चाहिँ सहभागी मध्येमा गोल्ड मेडलिस्ट भएर आउनुभएको छ। ताली बजाएर साथ दिन म हार्दिक गर्दछु। अब
नमस्कार, गुड मर्निङ। MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै दिन 10-11 दिनको अन्तरालमा धरानको बारेमा जानकारी दिन गइरहेको छु र खास गरेर के हो भन्दा धरानको रत्न चौकमा छु म यतिखेर।
यहाँ सम्पूर्ण उपस्थित मिडियाकर्मी साथीहरूलाई पुष्ट रूपबाट यथास्थानमा अतिथि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दै आजको कार्यक्रम सलामीको लागि कार्यक्रमको सुरुवातमा राष्ट्रिय गान रहेको हुनाले म राष्ट्रिय गानमा सरिक भइदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई हार्दिक आग्रह गर्दछु।
धरान 18 को रत्न चौकमा गोर्खा ट्रेलबलेजरको अहिले यहाँ कार्यक्रम हुन गइरहेको छ। म यो बारेमा जानकारी दिन गइरहेको छु। अलिकति पानी परेर अलिक ढिलो हुन गइरहेको छ, मसँग रहनुहोला।
त्यसै गरी नेपाल तामाङ घेतुङ सङ्घका सुनसरीका हाम्रा अग्रज व्यक्तित्व यहाँ उपस्थित भइसक्नु भएको छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु।
चौथो गोर्खा ट्रेल ब्लेजर हुन गइरहेको छ।
त्यसै गरी सम्पूर्ण सहभागी मित्रहरूदेखि लिएर सम्पूर्ण अतिथि गण लगायत सम्पूर्णलाई विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तिहरूलाई म राष्ट्रिय गानको तयारी रहेको हुनाले सम्पूर्ण सहभागी मित्रहरू लगायत सम्पूर्ण अतिथिगणहरूमा
चौथो गोर्खा ट्रेलबलेजरको कार्यक्रम हुन गइरहेको छ यो, र यसको संस्करण यो हङकङमा पनि रहेको छ र हङकङ संस्करण पनि रहनेछ र हङकङमा भर्खरै सम्पन्न भएको छ भने अब यहाँ धरानमा नियमित 4 वर्षदेखि भइरहेको छ।
त्यसै गरी हाम्रो आउटडोर एडभेन्चर गेम भएको हुनाले अब हामी कार्यक्रम समुद्घाटन चाहिँ हाम्रो अग्रस्थानमा रिबिन राखेर त्यहाँ रिबिन काटेर गरिनेछ।
म यहाँलाई
त्योभन्दा अगावै हामीले यहाँ स्वागत मन्तव्य र प्रमुख अतिथिको मन्तव्य राखिनेछ। यहाँहरूलाई सम्पूर्णलाई अवगत गराउँछु।
सबैमा अखिल नेपाल फुटबल सङ्घ र यो आयोजक समितिको तर्फबाट हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु र म आयोजक समितिलाई एउटा रत्नचोकवासी भएको हैसियतले के पनि भन्न चाहन्छु भने उहाँलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हामी रत्नचोकवासी अथवा यो रत्नचोकबाट जुन पहिलो चरणको यो ट्रायल ब्लेजरदेखि नै यहाँले सञ्चालन गरेर एक किसिमले भन्ने हो भने रत्नचोकको एउटा प्रमोसन अथवा चिनारीलाई पनि बनाउने जुन सहयोग गरिराख्नु भएको छ आयोजक समितिलाई र रत्नचोकवासीको तर्फबाट म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो ट्रायल भनेको वास्तवमा हाम्रो पुर्खाहरू जो ब्रिटिसदेखि लिएर अन्य सेनामा काम गरेर उहाँहरूको मेमोरीमा गरिने यो जुन ट्रायल ब्लेजर छ, यो वास्तवमा अति नै हामीले सम्मान गर्नुपर्ने अथवा यो कार्यक्रममा हामीले सपोर्ट गर्नुपर्ने म देख्दछु। किनभने हामी गोर्खाली अथवा हामी नेपाली भनेको वीर गोर्खाको रूपमा पनि परिचित छौँ। हामी संसारभर एउटा वीर गोर्खालीको रूपमा हामी परिचित भएकोले गर्दा यस्ता कार्यक्रमले हामीलाई अझ चिनारीमा अझ प्रमोसन गर्छ भन्ने मलाई लाग्दछ।
यो मेरो एकछिन पक्रिदिनु त, एकछिन पक्रिदिनु त।
र अर्को कुरो व्यक्तिगत कुरा गर्दाखेरि यो रत्नचोकमा 99% चाहिँ फेरि ब्रिटिस गोर्खाहरूकै बसोबास भएको पनि जानकारी गराउन चाहन्छु। त्यही भएकोले गर्दा सायद जहाँसम्म लाग्छ आयोजक समितिले रत्नचोकलाई चुनेर यो ट्रायल ब्लेजर आयोजना गरी सफल रूपमा आयोजना गरिराख्नु भएको छ। त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र खेलाडीको हकमा यहाँ नयाँ खेलाडीहरू हुनुहुन्छ होला, केही पुराना पनि म देख्दछु। यहाँहरूको सफल एउटा जुन एउटा रनिङप्रति अथवा दौडप्रतिको भावना छ अथवा जुन लगाव छ त्यो अझ अझ उत्तरोत्तर प्रगति होस् र यो ब्लेजरबाट भोलिको दिनमा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको खेलाडी पनि उत्पादन होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र यो ब्लेजरमा जो सहभागी हुनुको लागि आउनुभएको छ सबैलाई जितको लागि शुभकामना दिँदै पुनः म आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई स्वागत सम्मान भन्दै स्वागत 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 भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। धरानका खेलकुद जगतमा अग्रगामी भूमिका निर्वाह गर्नुहुने हाम्रा आदरणीय व्यक्तित्व अखिल नेपाल फुटबल सङ्घ सुनसरीका अध्यक्षज्यू। त्यसै गरी अब हाम्रो कार्यक्रम रहेको छ स्वागत मन्तव्य पछाडि गोर्खा सेमेटिस ट्रस्टबाट यो चाहिँ नेपालमा सुनसरीको धरानमा हुन्छ भने अर्को चाहिँ हाम्रो हङकङमा हुँदै आइरहेको यहाँहरू सम्पूर्णमा अवगत गराउँछु। त्यसै गरी सातौँ गोर्खा ट्रायल रन प्रतियोगितामा सहभागी हुनुभएका नेपालको तर्फबाट विजेता खेलाडीहरूलाई हामीले यहाँ अग्रस्थान मञ्चमा बोलाउने कार्यक्रम रहेको छ। गत सालको विजेताहरू हङकङमा गएर पनि मेडलिस्ट भएर आउनुभएको छ। सातौँ गोर्खा ट्रायल ब्लेजर हङकङको रन प्रतियोगितामा गत साल यहाँबाट विजेता भएर गएका साथीहरू हुनुहुन्छ। पुष्पा लिम्बू पाँचथर मिग्लाजुङ गाउँपालिकाको, उहाँलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुरुषतर्फ हुनुहुन्छ सरोज लिम्बू तेह्रथुम निवासी, उहाँ पनि हाम्रै गोर्खा सेमेटिस ट्रस्टले उहाँलाई सिफारिस गरेर हङकङ पठाएर उहाँले हङकङमा पनि प्रतियोगितामा मेडलिस्ट गोर्खा रन ट्रायल ब्लेजर हुँदाखेरि उहाँले 27वटा देशमा चाहिँ सहभागी मध्येमा गोल्ड मेडलिस्ट भएर आउनुभएको छ। सरोज लिम्बूज्यूलाई पनि अग्रस्थानमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ओभरअलमा हुनुहुन्छ धरान 15 निवासी जमुना लिम्बू, उहाँले 27वटा देशको सहभागी मध्येमा उहाँले सातौँ स्थान हासिल गर्नुभएको थियो। उहाँलाई पनि अग्रस्थानमा आएर यहाँ मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले गोर्खा सेमेटिस ट्रस्टको चाहिँ आयोजनामा हङकङको प्रतियोगितामा दुईटा प्रतियोगितामा उहाँहरू सहभागी हुनुभएको थियो। चौथो ट्रायल रन ब्लेजरमा पनि उहाँहरू महिलातर्फ प्रथम र पुरुषतर्फ पनि प्रथम भई, त्यसै गरी भेटरेनतर्फ चाहिँ जमुना लिम्बू 16 किलोमिटरको दोस्रो फोर्थ ट्रायल रनमा सेकेन्ड हुनुभएको थियो। यो पनि यहाँहरूलाई जानकारी गराउँछु। सम्पूर्ण माझ हामीले यहाँ ट्रायल रनमा प्रतियोगीहरूलाई यहाँ विजेता भएका साथीहरूलाई हामीले विभिन्न देशमा चाहिँ हाम्रो आयोजना हुँदा पठाउने पुष्पा शेर्मा लिम्बूज्यू यहाँ पनि उपस्थित भइदिनु होला। हङकङमा गएर पनि 27 राष्ट्रको आयोजनामा विजेता बन्नुभएका महिलातर्फको धाविका, त्यसै गरी जमुना लिम्बू भ्याटनतर्फबाट र ओभरअलमा पनि उहाँ सेकेन्ड हुनुभएको थियो। विभिन्न देशहरूको सहभागितामा उहाँहरूले नेपालको शिर उच्च राख्दै अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँहरू सम्मानित र गोल्ड मेडल्स खेलाडीहरू यहाँ आइसक्नु भएको छ। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई खेलाडीहरूलाई खदामाला लगाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर साथ दिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सहभागी खेलाडी मित्रहरू कार्यक्रम स्थलतिर एकछिन ध्यान केन्द्रित भइदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ छ नानी, यता बसेर बोल्नु। धन्यवाद।
यो विशेष गरेर गोर्खा सिमेन्ट्री ट्रस्टद्वारा आयोजित यो चौथो गोर्खा ट्रेलब्लेजरका संस्थाका प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित भएका धरान 18 का वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, सुनसरी पत्रकार महासङ्घका अध्यक्षज्यू, विभिन्न खेल विधाका अग्रज व्यक्तित्वज्यूहरू, यस खेलमा सरिकनुभएका पत्रकार साथीहरू र यस दौड प्रतियोगितामा सरिकनुभएका सम्पूर्ण धावक धाविकाज्यूहरू सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। धरानको खेल जगतलाई विशेष गरेर यो रनले प्रमोट गरिरहेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यसले चाहिँ नि पहिचान र परिचय र पहिचान दिलाइरहेको छ। यसप्रति म खेल आयोजक टिमका साथीहरूलाई म धरान उपमहानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीले धरानलाई विभिन्न क्षेत्रबाट स्थापित गर्ने र चिनाउने कामहरू गर्दै आएका छौँ। यो कोही एकजना व्यक्तिको पहल र प्रयत्नले होइन, समग्र धरानवासीहरूको चाहिँ पहल र प्रयत्नले र धरानलाई माया गर्ने सङ्घ संस्थाहरूको पहल र प्रयत्नले मात्र सम्भव हुन्छ। तर त्यही कारणले गर्दाखेरि यो अभियानमा धरानलाई स्थापित, धरानलाई परिचित गर्ने अभियानमा अझ खेल जगत, अझ दौड प्रतियोगिता, यो रनहरूमा चाहिँ स्थापित गर्ने काम जो भूमिका निर्वाह गर्नुभएको छ, म आयोजक टिमलाई धन्यवाद बधाई दिन चाहन्छु। र आजको यो गेम अब भाषण गर्ने खेल पनि होइन, यो भाषण गर्ने कार्यक्रम नभएकोले गर्दाखेरि यो 10K round एकदम यो दौड प्रतियोगिता एकदम भव्य र सभ्य रूपमा सफल रहोस्। सहभागी सम्पूर्ण खेलाडी मित्रहरूले एकदम यो दौडको प्रतियोगिताको दूरीमा पुगेर सबै खेलाडी साथीहरूले सफलता हासिल गर्नुहोला। म सम्पूर्ण खेलाडी मित्रहरूलाई बधाई शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
दर्शक महानुभाव, यतिखेर हामी यहाँहरूलाई विशेष गरेर गोर्खा ट्रेलब्लेजरको चौथो संस्करण यसरी धरानमा हुन गइरहेको छ र आज अलिकति पानी परेर डिस्टर्ब भयो, नत्र भने निकै धेरै सङ्ख्यामा दौडिने यो ठाउँ आज। ल यहाँनिर चाहिँ कार्यवाहक धरानका मेयर उहाँ ऐन्द्र विक्रम बेगाले रिबन काटेर यसको उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
विशेष हाम्रो गोर्खा डिपोट हाई पानी पनि माथि अघि भएको छ बिस्कुट, तपाईँहरू पानी, जुस आरामले होला है।
म तपाईँलाई यता लिएर जाँदैछु अहिले। यहाँ
हामीले 700 जनालाई म्यानेजमेन्ट गरेको छौँ, त्यसले गर्दा जहाँसम्म पुग्छ जस्तो लागेको छ है। धन्यवाद।
अब रहेको छ हाम्रो आजका अतिथिगणहरूबाट रिबन काट्ने कार्यक्रम रहेको हुनाले अब उद्घाटन समारोहमा रिबन काटिदिन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाएर साथ दिन म हार्दिक अनुरोध गर्दछु। अब रहेको छ हाम्रो सम्पूर्ण अतिथिगणहरू लागिसकेपछि हाम्रा टेक्निकल प्रमुखले चाहिँ यहाँबाट काउन्ट गर्नुहुनेछ। त्यस पछाडिमा चाहिँ तपाईँहरू सहभागी मित्रहरू दौडिने हुनेछ भन्ने जानकारी गराउँदै सम्पूर्ण यतापट्टि आएका
म अब गाडीमा जानु पर्ला।
रघु राईज्यूले काउन्ट गर्नुहुनेछ। तपाईँहरूलाई ब्रिफ गरिसकेर फेरि एकपल्ट ब्रिफ गर्नुहुन्छ है उहाँले, किनभने आजको वेदर ठुलो छ, बाटो चिप्लो छ, विभिन्न कारणले गर्दाखेरि हामी इन्सिडेन्टली केही हुनु भएन। हाम्रो अब प्राविधिक रूपमा उहाँले काउन्ट गर्नुहुनेछ, त्यस पछाडि हाम्रो दौड सुरु हुन्छ।
हामीले यहाँ गोर्खा भन्ज्याइमा पनि यहाँ टाइम भनेको थियो, टाइम तपाईँहरूको हटिदिनु भनेर तपाईँहरू भएन।
दौडको तयारी सुरु हुँदैछ गोर्खा ट्रेलब्लेजरको। यहाँ देख्नुभएको छ अगाडि ट्राफिक प्रहरी अनि प्रहरीको गाडी रहेको छ र यो सँगै यो चाहिँ आज यसको भनेको चाहिँ तपाईँको यसरी अगाडि बढेको छ महानुभाव दौड। यसरी दौडिँदैछन् धरान। धरान सधैँ सधैँ यसरी दौडिन रहन्छ र धरान रन तपाईँले देख्नु भएको छ। योभन्दा अगाडिको धरान रन निकै भव्य सम्पन्न भएको छ भने आज गोर्खा ट्रेलब्लेजर पनि यसरी अगाडि बढेको म यहाँलाई जानकारी गराउँछु। गोर्खा ट्रेलब्लेजरको यो दृश्य तपाईँले देख्नु भएको छ। अहिले रत्न चोकबाट अगाडि बढिसकेको छ। निकै ठुलो सङ्ख्यामा दौड भइरहेको छ र यो चाहिँ विष्णु पादुकाको माछा मारा अर्थात् भन्ज्याङसम्मको यो दौड हुन्छ 10 किलोमिटर। र यो बारेमा तपाईँलाई यसरी जानकारी दिइरहेको छु। जुन दौड र त्यहाँ पुगेर समापन हुनेछ। यहाँले देखिरहनु भएको छ दौड मङ्गलबारेतर्फ अगाडि बढिरहेको छ। म पछि पछि छु। यो मङ्गलबारे क्रस हुँदैछ र यसरी धरानमा गोर्खा ट्रेलब्लेजर आज हुँदै गरेको दृश्य देखाएँ। म पनि अलिकति थोरै दौडिएकोले निकै सास बढेको छ र यससँगै हामीलाई अन्तिम समय हेरिदिनु भयो। त्यसको नतिजा र परिणामबारे जानकारी दिने नै छु भन्दै म पनि यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय राम।